प्रदर्शनी गर्दै आइराख्नु भएको छ। यो वर्ष नौौँ अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना भइराखेको छ र यो बीचमा पनि विभिन्न चितवन उद्योग सङ्घको समन्वयमा विभिन्न खालका मेला महोत्सवहरू, प्रदर्शनीहरू यो प्रदर्शनी केन्द्रमा भइराखेका छन्। विभिन्न प्रदर्शनीका कार्यक्रमहरूमा प्रमुख अतिथिको रूपमा उपस्थित हुने मौका पनि नगर प्रमुखको हैसियतबाट मैले प्राप्त गरेको छु। यसरी हेर्दाखेरि निजी क्षेत्रको तर्फबाट खास गरेर चितवन उद्योग सङ्घले खेलेको भूमिका सराहनीय छ, किनकि अहिलेको आर्थिक एउटा मन्दी र विश्वव्यापी रूपमा र स्वदेशमा हाम्रो देश नेपालमा पनि आर्थिक गतिविधि अलि निराशाजनक रहेको अवस्थामा पनि आर्थिक गतिविधिलाई केही चलायमान गरौँ र यहाँका स्थानीय उत्पादनहरूलाई एउटा प्रोत्साहन गरौँ भन्ने उद्देश्यका साथ जुन जमर्को गर्नुभएको छ त्यसको लागि पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु निजी क्षेत्र चितवन उद्योग सङ्घलाई। निजी क्षेत्रसँग गरेको सहकार्य हो, देशको तीन खम्बे अर्थनीति, सार्वजनिक निजी साझेदारी, यो नीतिलाई भरतपुर महानगरपालिकाले राम्ररी अवलम्बन गरेको छ भन्ने मैले ठान्दछु। किनकि यो 8 वर्षको दौरानमा भरतपुर महानगरपालिकामा दुई पटक नगर प्रमुख हुँदै गर्दाखेरि हामी निजी क्षेत्रसँग यति राम्रो सहकार्य कि हामीले आफ्नो एउटा पार्टनर संस्थाको रूपमा चितवन उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स यी संस्था निजी क्षेत्रहरूलाई एकदम नजिकको सहकार्य र आफ्नो एउटा पार्टनर संस्थाको रूपमा लिएका छौँ। र हाम्रो राजस्व परामर्श समितिमा यहाँहरूको प्रतिनिधित्व छ। हामी हरेक भरतपुर महानगरपालिकाका विकासका सन्दर्भमा, यहाँका हरेक गतिविधिका सन्दर्भमा, यहाँका हरेक आर्थिक सवाल र पाटापक्षका बारेमा पनि यहाँहरूका महत्त्वपूर्ण सल्लाह सुझाव र यहाँहरूसँगको सहकार्यका साथ अगाडि बढ्दाखेरि यी सफलताहरू यसरी हामीले हासिल गरेका छौँ। न कि बिल्कुल महानगरपालिका अथवा महानगरपालिकाको जनप्रतिनिधिको मात्रै योगदानले आज भरतपुर महानगरपालिकाको यो खालको विकास, यो खालको फड्को चौतर्फी जो खालको प्रशंसा र एउटा हामी हरेक अब सूचकहरूमा पनि महानगरपालिकाले जुन उत्कृष्टता हासिल गर्दै गइराखेको छ, हामी मात्रै होइनौँ, यहाँहरू सबैको साथ र सहयोगले गर्दाखेरि मात्रै त्यो सम्भव भएको छ। यसका लागि पनि यहाँहरू सबैलाई महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। निराशाजनक छ, व्यवसायीहरू, निजी क्षेत्रहरू निराश हुनुहुन्छ। उहाँहरू गतिविधि यहीँ अहिले यो प्रदर्शनी भइराखेको छ, अन्तर्राष्ट्रिय प्रदर्शनी जम्मा दुई देशका मात्रै यहाँ स्टलहरू आएका छन्, बङ्गलादेश र भारतबाट मात्रै प्रतिनिधित्व छ, दुई तिनवटा स्टलहरू अन्तर्राष्ट्रिय स्टलहरू छन्, देशका विभिन्न ठाउँहरूबाट आउनुभएको छ। यसरी हेर्दाखेरि यति भव्य प्रदर्शनी केन्द्र यहाँ छ, सायद देशैभरि यो खालको एकदमै अत्याधुनिक अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र देशैभरि छैन होला। आज हाम्रो ठाउँमा चितवन जिल्ला यो भरतपुर महानगरपालिकामा यति भव्य एउटा प्रदर्शनी केन्द्र यहाँ स्थापना भएर सञ्चालनमा आएको छ। तर जुन ढङ्गले यहाँनिर सबै स्टलहरू बुकिङ हुनुपर्ने हो त्यो हिसाबले नभएको देख्दाखेरि पनि अलिकति गति अहिले आर्थिक अवस्था अझै पनि नाजुक छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यो हो भन्ने मलाई लाग्छ। तर पनि म के भन्न चाहन्छु भने भरतपुर महानगरपालिकाले हामीले भरतपुर भ्रमण वर्ष 2024 आयोजना गऱ्यौँ। त्यो बिचमा दर्जनौँ कार्यक्रमहरू हामी आयोजना गऱ्यौँ, विभिन्न मेला महोत्सवहरू, विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शनीहरू, विभिन्न गतिविधिहरू धेरै धेरै गऱ्यौँ हामीले। गर्दाखेरि यो एक वर्षको दौरानमा यो अवस्थाको बिचबाट पनि केही गतिविधिहरू चलायमान भए, गतिविधि पनि बढी भए, आर्थिक अवस्था पनि केही न केही चलायमान भयो र यो पछि पनि धेरै धेरै मेला महोत्सव हुने जिल्ला कुन हो भन्दाखेरि राजधानीको कुरा छोडौँ, राजधानीभन्दा बाहिर सबभन्दा धेरै त्यो खालका गतिविधि हुने, होइन, मेला महोत्सव हुने, विभिन्न खालका गतिविधि हुने जिल्लाको रूपमा चितवन जिल्ला पर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि पनि भएको छ। यही अवस्थाको बिचबाट पनि केही गर्न जमर्को हामी सबैले सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, निजी क्षेत्रको तर्फबाट, विभिन्न तह र तब्काबाट जमर्को भइराखेको छ। अर्थतन्त्रलाई केही माथि उठाउनका लागि प्रयत्न सबैको आफ्नो ठाउँबाट भइराखेको छ, कोसिस गर्दै जाने हो। यही अवस्था सधैँ रहि पनि राख्दैन फेरि, होइन। यो कोभिड महामारी पछिको अन्तर्राष्ट्रिय एउटा आर्थिक मन्दी, त्यसपछि देशव्यापी रूपमा पनि त्यसको प्रत्यक्ष असर, यी सबै चिजले केही समय हामीलाई थोरै एउटा निराशाजनक अवस्था पक्कै छ, तर यही अवस्था सधैँ रहिराख्दैन भन्ने ठानेर हामी अलि आशावादी भएर पनि अगाडि बढ्नुपर्ने हुन्छ। हामी कहिल्यै निराश हुनु हुँदैन। यसलाई निराशालाई आशामा जगाउँदै सबैले आफ्नो ठाउँबाट प्रयत्न गर्ने हो भनेपछि बन्छ, भविष्य छ, सम्भावना छ। झन् चितवन जिल्लाको भोलिको भविष्य धेरै राम्रो देख्छु म त, किनकि विकास र पूर्वाधारले एउटा फड्को मारेकै छ। यो सँगसँगै अरू भौतिक पूर्वाधारको हिसाबले भन्नुपर्दाखेरि पनि त्यस्तै छ। यति ठुलो प्रदर्शनी केन्द्र तपाईँ एउटा निजी क्षेत्रको तर्फबाट चितवन उद्योग सङ्घले आँट गर्नुभयो, अब आँट गर्नुभयो, अगाडि बढ्नुभयो, राज्यको पनि साथ भयो तपाईँहरूलाई। यहाँलाई राज्यको तर्फबाट तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूको यो प्रदर्शनी केन्द्र निर्माणका लागि तपाईँहरूले सरकारी जग्गा भाडामा लिएर तपाईँहरू अगाडि बढ्नुभयो, तर सरकारको तर्फबाट पनि तपाईँहरूलाई आर्थिक सहयोग भयो, झन्डै 15 करोड।
बजेट तात्कालीन अवस्थामा उहाँ प्रधानमन्त्री हुँदाखेरि सरकारको तर्फबाट मन्त्री परिषदबाट निर्णय गरेर 15 करोड बजेट यो प्रदर्शनी केन्द्रका लागि उहाँ मार्फतबाट तपाईँहरूलाई प्रदान भएको थियो। सायद त्यसपछिका प्रधानमन्त्री जोसुकै हुँदाखेरि पनि तपाईँहरूको यहाँ ऋणहरू थिए, धेरै थिए, तपाईँहरू प्रयत्न पनि गर्नुभयो, तपाईँहरूलाई सफलता हातमा परेको छ जस्तो मलाई लागेको छैन। तर स्थानीय सरकारको तर्फबाट, भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूको मागहरूलाई, अपेक्षाहरूलाई पुरा गर्नको लागि हामी कति पछाडि परेका छैनौँ। तपाईँहरूका हरेक गतिविधिमा हामी एउटा साझेदार संस्थाको रूपमा सहयोग गरेका छौँ। तपाईँहरूको यही पाठशाला, यो औद्योगिक पाठशालाका लागि पनि भवन निर्माण गर्नका लागि महानगरपालिकाको तर्फबाट बजेट सहयोग भएको छ। अहिले पनि यो परिसरलाई कम्पाउन्डिङ गर्नका लागि पनि बजेट तपाईँहरूले भन्नुभयो, हामी स्थानीय सरकार निजी क्षेत्रलाई कमसेकम एउटा प्रोत्साहन गर्नुपर्छ भन्ने ठानेर महानगरपालिकाको तर्फबाट कम्पाउन्डिङ गर्नका लागि पनि बजेट अहिले विनियोजन भएर अहिले त्यो काम धमाधम भइराखेको छ। सबै काम गतिविधि यही केन्द्रित थियो र यो महानगरपालिका देशका 6वटा महानगरपालिकाको मध्येको एउटा महानगरपालिका, देशको एउटा मध्य भागमा रहेको यो महानगरपालिका र देशकै एउटा केन्द्रमा हुनुको नाताले पनि आर्थिक गतिविधि र भोलिको आर्थिक एउटा सम्भावना भएको आर्थिक विकासको केन्द्रको रूपमा अगाडि बढ्न सक्ने यो जिल्ला, यो पालिका हुनुको नाताले पनि यहाँ बनेका भौतिक पूर्वाधारहरू यहाँ हामी हेर्न सक्छौँ। यही एक्सपो सेन्टर अत्याधुनिक एक्सपो सेन्टर छ, यही तपाईँहरूको नजिकै अन्तर्राष्ट्रिय स्तरको सिटी हल बन्दैछ, यही तपाईँहरूको वरिपरितिर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दैछ। भौतिक पूर्वाधारको हिसाबले एउटा सुरक्षित सहरको हिसाबले, एउटा व्यवस्थित सहरको हिसाबले, एउटा समृद्ध एउटा सहरका हिसाबले पनि आफूलाई त्यो गतिमा अगाडि बढाइराखेको छ। यो हिसाबले हेर्दाखेरि यो नारायणी तटबन्धन राप्ती सबै हिसाबले बनेर जाँदाखेरि भोलि पर्यटकीय गतिविधि पनि एकदमै एउटा गुणात्मक ढङ्गले बढ्ने एउटा भोलिको सुदूर भविष्य र त्यो सम्भावना देखेको हुँदाखेरि हामी धेरै निराश हुन पर्ने छैन। केही समय अहिले छ, यो त सबैतिरको यो समस्या यहाँ पनि छ भन्ने ठानेर हामी अलि आशावादी भएर निजी क्षेत्रका साथीहरूलाई म अनुरोध र आह्वान गर्न चाहन्छु, यहाँहरू सबै यहाँको समग्र विकासका लागि निजी क्षेत्रलाई पनि अझ एउटा प्रोत्साहन गर्दै हामी हातेमालो गर्दै अगाडि बढौँ।